मानिसमा पनि संक्रमण गराउन सक्ने बर्ड फ्लू काठमाडौँमा देखियो। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव कसरी अगाडि बढ्छ, यो सम्बन्धी सम्पूर्ण जानकारी। प्रधान न्यायाधीशले निकास नदिएपछि महाअभियोग दर्ता भएको प्रचण्डको भनाई। चोलेन्द्र शमशेर जबराले ओलीसँग मिलेर षड्यन्त्र रचेको सत्ता पक्षको आरोप। अकुत सम्पत्ति आर्जनको मुद्दामा हतकडी लगाउने चेतावनी। बिना सुनवाई 40 वर्ष जेल बसेका दुर्गा प्रसादले पाए 8 लाख क्षतिपूर्ति। जबरा विरुद्धको महाअभियोग प्रस्तावको प्रतिवाद गर्ने एमालेको निर्णय। गुड्न थाल्यो जनकपुर जयनगर रेल। थप 521 जनामा कोरोना संक्रमण, 10 जनाको मृत्यु। माधव नेपालसहित 14 सांसदको रिट पेशीबाट हटाइयो। त्रिवि केन्द्रीय कार्यालयका ताला खोल्न कर्मचारी सङ्घको माग। गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको प्रचण्डको भनाई। आफ्नो पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने माधव नेपालको भनाई। कमल थापाले बिउताए राप्रपा नेपाल फागुन 7 गते घोषणा गर्ने। बतास समूहको पक्षमा अदालतको अल्पकालीन आदेश। उद्योगीले जथाभावी दुधको मूल्य बढाएको भन्दै कारवाही गर्न माग। रात्रिकालीन व्यवसायहरू खुले। काठमाडौँ रक्सौल रेलमार्गको फाइनल लोकेसन सर्वे सुरु। आगामी स्थानीय तहको निर्वाचनमा 1 करोड 79 लाख मतदाता हुने आयोगको अनुमान। बारपाकमा हिउँ खेल्न गएका दुई किशोर 11 दिनपछि मृत भेटिए। अमेरिकाले ल्यायो नयाँ इन्डो प्यासिफिक रणनीति। भारत मुख्य रक्षा साझेदार, चीनलाई टक्कर। बैंकको ब्याजदरका कारण खस्किएको घर जग्गा कारोबार, 1.25 अर्बले घट्यो राजस्व। बसन्त सापकोटाको पहिले गीत चोरीको आरोप, अहिले माफी। जाल्पा सामुदायिक लघुवित्तको आइपिओ बाँडफाँड, 48,790 जनाले पाए 10 कित्ता सेयर। र हाइपर फन्ड र क्रिप्टो करेन्सीमा लगानी गर्ने नेपाली जहाँ भए पनि पक्राउ गर्ने अर्थमन्त्रीको भनाई। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका जस्तै आज पनि हामी देशभरका ताजा र महत्त्वपूर्ण खबरसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। हाम्रो समाचार सामग्री कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै तपाईँले यो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ मानिसमा पनि संक्रमण गराउन सक्ने बर्ड फ्लू काठमाडौँमा भेटिएको प्रसङ्गबाट। काठमाडौँमा मानिसमा संक्रमण हुन सक्ने लक्षणसहितको बर्ड फ्लू भेटिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 मा बर्ड फ्लू भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार काठमाडौँ र चितवनमा यस्ता लक्षणसहितको फ्लू भेटिएको जानकारी दिनुभएको हो। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 र चितवनको राप्ती नगरपालिका 6 स्थित कृषि फार्ममा पालिएका कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। प्रभावित क्षेत्रमा सो रोगको नियन्त्रण गर्ने कार्य भइरहेको छ। एभियन इन्फ्लुएन्जा भाइरसको संक्रमण खास गरी पंक्षीहरूमा हुने गर्छ, तर हाल पुष्टि भएको H5N1ले मानिसहरूलाई पनि संक्रमण गराउन सक्छ। यसको लक्षण श्वास प्रश्वासमा समस्या हुने हुन्छ। मानिसहरूमा बर्ड फ्लू भए नभएको प्रयोगशालामा गएर मात्र पुष्टि गर्न सकिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाका 98 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गरेपछि अबको प्रक्रिया के हुन्छ भन्ने सबैलाई चासो छ। महाअभियोग प्रस्तावमा प्रतिनिधि सभाको हाल कायम रहेको सदस्य संख्या 271 जनाको एक चौथाई भन्दा बढी 98 जनाको समर्थन भएकाले उक्त प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश निलम्बनमा परेका छन्। सङ्घीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएपछि यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय प्रतिनिधि सभा नियमावली 2075 मा उल्लेख गरिएको छ। नियमावलीका अनुसार महाअभियोगको प्रस्ताव पेश भएपछि सङ्घीय संसदका महासचिव वा सचिवले यो प्रस्ताव सभामुख समक्ष पेश गर्नेछन्। त्यसपछि सभामुखले 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी दिन र समय तोक्नेछन्। 7 दिनपछिको संसद बैठकमा प्रस्तावकले महाअभियोग प्रस्ताव पेश गरेपछि सभामुखले छलफल हुने समय अवधि निर्धारण गर्नेछन्। प्रतिनिधि सभा बैठकमा छलफल सकिएपछि सभामुखले महाअभियोग प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनेछन्। महाअभियोगको प्रस्ताव प्राप्त भएपछि सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ। सिफारिस समितिले कारबाही सुरु गरेपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र आरोपको सफाई पेश गर्न मौका दिनुपर्छ। सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र सफाई पेश गर्न नसकेमा सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसदमा पेश गर्नेछ। महाअभियोग सिफारिस समितिले गरेको सिफारिस सहितको प्रतिवेदन पुनः संसद बैठकमा छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले प्रतिवेदन संशोधनको माग वा पुनः छानबिन गर्न वा माग गरेमा फेरि महाअभियोग सिफारिस समितिमा फिर्ता लैजान सक्छन्। त्यसपछि सिफारिस समितिले पुनः छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि भने संसदमा महाअभियोग प्रस्तावमाथि निर्णयको प्रक्रिया सुरु हुनेछ। महाअभियोगको प्रस्तावमाथि सभाको निर्णय सदस्यहरूको हस्ताक्षर सहितको मत विभाजनबाट हुनेछ। महाअभियोग सिफारिस समितिले महाअभियोग प्रमाणित हुन्छ भन्ने सिफारिस गरेमा र त्यसलाई प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रधान न्यायाधीश जबरा पदमुक्त हुनेछन्। महाअभियोग प्रस्ताव पारित भएमा प्रधान न्यायाधीश जबराले कुनै सुविधा लिन र भविष्यमा कुनै सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयमा देखिएको समस्याको निकास नदिएपछि महाअभियोग लगाइएको बताउनु भएको छ। आइतबार जनकपुर धाममा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले न्याय क्षेत्रमा देखिएका अन्यल, अराजकता र व्यथितिको निकास प्रधान न्यायाधीशले दिनुपर्ने भए पनि उनले निकास नदिएपछि संवैधानिक बाटोबाट निकास दिन लागेको बताउनु भएको छ। न्यायालयको व्यथितिका लागि मुख्य जिम्मेवार प्रधान न्यायाधीश नै हुनुपर्छ। प्रधान न्यायाधीशले नै निकास दिनुपर्छ। बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ, कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। उहाँले भन्नुभयो, झनपछि झन न्याय क्षेत्र विवादित हुने, अराजक हुने, झन अन्यलग्रस्त हुने देखिएपछि एउटा वैधानिक र संवैधानिक र लोकतान्त्रिक बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्छ। यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले यो दर्ता गर्यौं। करिब 4 महिना यता सर्वोच्च अदालतमा देखिएको डेडलकको निकासका लागि भन्दै सत्ता गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार महाअभियोग दर्ता गराएको छ। जबरा विरुद्ध महाअभियोग किन लाग्यो त? यसबारे सर्वत्र उत्सुकता छाएको छ। नेकपा एमाले साथ दिएन भने संसदको 2/3 बहुमतबाट महाअभियोग पास होला कि नहोला भन्ने प्रश्न अर्कोतिर तेर्सिएको छ। अर्कोतर्फ जबराले अकुत सम्पत्ति आर्जन गरेको र उनको सम्पत्ति छानबिन भइरहेको हुनाले अब जबरालाई हत्कडी समेत लाग्न सक्ने सत्ता पक्षका नेताहरू बताउँछन्। सर्वोच्च अदालतमा 4 महिनासम्म चलेको आन्दोलनको रमिते बनेका सत्ता गठबन्धन दलहरू अन्तत जबराबाट अदालतको समस्या समाधान नभएपछि प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन तयार भएका हुन्। एमाले निकट वकिल बाहेक बाँकी सबै एकछत्र ढङ्गले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध उभिएको अवस्था थियो। तर नेतृत्वमा बसेका सत्ता गठबन्धनका नेताले व्यवस्था गरिदिँदा महाअभियोग दर्ता हुन सकेको थिएन। चोलेन्द्र शमशेर पनि शान्त रूपले आफ्नो ढङ्गले अगाडि बढिरहेका थिए। तर माघ दोस्रो साताबाट भने चोलेन्द्र जबराबाट मुभमेन्ट सुरु भयो। जबराले न्याय परिषद र न्याय सेवा आयोगको बैठक बोलाए। तर प्रधान न्यायाधीश जबराले बोलाएको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र बडु र महान्यायाधिवक्ता खम्मबहादुर खातीको अनुपस्थिति रह्यो। काङ्ग्रेसका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई मनाएर कानुन मन्त्री बडु र महान्यायाधिवक्ता खातीलाई रोक्न गएका थिए। कंग्रेस स्रोतका अनुसार उनीहरू न्याय परिषद र न्याय सेवा आयोगको बैठकमा नगएपछि प्रधान न्यायाधीश जबराले धम्कीपूर्ण जवाब पठाएका थिए। उनले अर्को बैठकमा नभए निर्णय गरिदिन्छु भन्दै कानुन मन्त्री र महान्यायाधिवक्तालाई त्यस्तो सन्देश पठाएका थिए। एमालेको इसारामा न्यायाधीश सरुवा गर्न लागि सुईको बालुवाटारले पायो। त्यसका पछाडि आसन्न निर्वाचनमा प्रभाव पार्ने मनसाय लुकेको थियो। कंग्रेसका एक नेताले महाअभियोग लगाउनुको रहस्य खोल्दै भने जिल्ला न्यायाधीश निर्वाचन प्रमुख हुन्छ। जबराले केपी ओलीको डिजाइनमा न्यायाधीशहरूको सरुवा गर्न लागेको सूचना हामी कहाँ आइपुग्यो। चोलेन्द्र चुप लागेर बस्दासम्म प्रधानमन्त्री तथा कंग्रेस सभापति देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि मौन बसेका थिए। तर प्रधान न्यायाधीशको ओली चालले नराम्ररी झस्काएको कंग्रेस नेताहरूको बुझाइ छ। चोलेन्द्र नियमित काममा फर्किँदा समस्या खडा हुने भएपछि माघ 26 गते बिहानै महाअभियोग दर्ता गर्ने तयारी थियो। तर माघ 25 गते साँझ प्रधानमन्त्री देउवाको आग्रहमा प्रतिनिधि सभा बैठक सारियो। त्योसँगै माधव समूहमाथि पनि थ्रेट बढेको थियो। यही बीचमा आइतबार केपी ओलीको चाहना अनुसार नै सर्वोच्च अदालतबाट माधव नेपालको मुद्दालाई अग्राधिकार दिएर पेशीमा चढाउने प्रधान न्यायाधीशको तयारी रहेको सूचना सत्ता पक्षका नेताहरू कहाँ पुग्यो। त्यसपछि जबरालाई महाअभियोग नलगाए माधव नेपालको पार्टीलाई अवैधानिक करार गर्ने र सरकारमाथि सङ्कट पर्ने त्रास नेताहरूमा पर्यो। प्रधान न्यायाधीश जबराले माधव नेपालको पार्टीलाई खारेज गरिदिने सम्मको योजना बुनेको नेताहरूको दावी छ। माधव नेपाल सहित एमालेमा विद्रोह गरेका 14 सांसदमाथि गरिएको कारबाही वैध ठहर गरिदिने जबराले तयारी गरेको सूचना प्राप्त भएको नेताहरू बताउँछन्।
यो सुशीला कार्कीलाई लगाएको जस्तो महाअभियोग होइन, कार्कीलाई राजनीतिक रूपमा महाअभियोग लगाइएको थियो। छानबिन हुँदा कार्की झन स्ट्रङ रूपमा जवाफ लिएर आउने गरेकी थिइन्। स्रोतले भनेको छ, जबरामाथि सम्पत्ति छानबिनको मुद्दा अगाडि सारिनेछ। प्रधान न्यायाधीश जबरालाई लगाइएका आरोप सबै सम्पत्तिसँग सम्बन्धित छन्। एमाले जबरालाई बचाउने उद्देश्यले परमादेश जारी गर्ने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईमाथि जवाफी महाअभियोग लगायो भने पनि उनीहरू राजनीतिक रूपमा फेस गर्न सक्ने सत्तारूढ नेताहरूको दावी छ। तर प्रधान न्यायाधीश जबरामाथि अकुत सम्पत्तिको मुद्दा रहेकाले सर्वोच्चमा फेरि इन्ट्री हुन कठिन रहेको उनीहरूको भनाइ छ। नेपालको न्यायिक इतिहासमा प्रधान न्यायाधीशमाथि यति सङ्गीन आरोप लगाएर एउटा पनि न्यायाधीशले बेन्च सेयर गर्दिन भनेको कहीँ पनि छैन। त्यसैले चोलेन्द्र फर्कने कल्पना नगरे हुन्छ, बरु उनीमाथि अकुत सम्पत्ति कमाएको मुद्दामा हतकडी लाग्न सक्छ, सत्ता पक्षका एक नेताले भने। www.ratopati.com यो समाचार सामग्री प्रकाशित भएको छ। कसुरमाथि सुनवाई बिना भारतीय जेलमा 40 वर्ष बसेका दुर्गा प्रसाद तिमिल्सिनाले क्षतिपूर्ति पाएका छन्। उच्च अदालत कोलकाताको आदेशअनुसार उनले नेपाली 8 लाख रुपियाँ क्षतिपूर्ति पाएका हुन्। कोलकाता स्थित नेपाली महावाणिज्य दूत ईश्वरराज पौडेलले काखडभित्तामा आयोजित समारोहमा उनलाई क्षतिपूर्ति रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्ता गठबन्धनले ल्याएको महाअभियोग प्रस्तावको प्रतिवाद गर्ने भएको छ। आइतबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बलकोटमा बसेको सचिवालय बैठकले महाअभियोग प्रस्तावलाई न्यायपालिका र लोकतन्त्र विरुद्धको षड्यन्त्रपूर्ण कदम भएको निष्कर्ष निकाल्दै प्रतिवाद गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यो कदम अदालतमाथिको प्रहार मात्र होइन, सिङ्गो लोकतन्त्रमाथिको प्रहार हो। हामीले यसलाई अत्यन्तै गम्भीर र षड्यन्त्रपूर्ण कदमका रूपमा लिएका छौँ। यो स्थानीय तहको चुनाव सार्न पनि आएको हुन सक्छ भन्ने हामीले अनुमान गरेका छौँ, महासचिव शङ्कर पोखरेलले भनेका छन्। जनकपुर जयनगर रेल आजदेखि सञ्चालनमा आएको छ। उद्घाटन नभएसम्म ड्राई रन अर्थात् परीक्षण गर्न रित्तो रेल आजदेखि नियमित चल्न सुरु गरेको हो। ड्राई रन गर्न दिनको एकपटक आजदेखि नियमित सञ्चालनमा आएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताए। ड्राई रन गर्नाले लिगमा पशु छाडा छोड्ने, मानिसहरू जथाभावी गएर बसिदिने, बाटो काट्ने जस्ता समस्या समाधान हुने र रेल चल्न थाल्यो भनेर सर्वसाधारणमा सचेतना फैलिने महाप्रबन्धक झाको भनाइ छ। रेल चलाउन लिग कब्जा गरिएका ठाउँहरू खाली गराइएको छ भने हाटबजार लिगमा लगाउन बन्द गरिएको छ। अनुमति बिना रेलवे लिग क्रस गरी बनाइएको बाटो बन्द गराउनुका साथै गेटम्यान कर्मचारी खटाइएको छ। नेपाली र भारतीय प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गरेपछि यात्रु बोकेर रेल नियमित सेवामा सञ्चालन हुने महाप्रबन्धक झाले बताउनुभयो। हिजो नेपालमा 521 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 PCR परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना संक्रमण मुक्त भएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसहित 14 सांसदलाई कारवाही गर्न र सो पार्टी खारेज गर्न दायर भएको रिटमा सुनवाईपछि पेशी हटाइएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मीको संयुक्त इजलासमा रिट पेशी तोकिएको थियो। लुम्बिनी प्रदेशका मुख्य न्यायाधिवक्ता कृष्ण सुवेदीले पेशीमा चढे पनि सो रिट आज आइतबार हटाउन माग गर्दै निवेदन दिएपछि यो रिटलाई पेशीबाट हटाइएको हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दीका कारण सम्पूर्ण काम ठप्प भएको भन्दै त्रिवि कर्मचारी सङ्घले तत्काल खोल्न आग्रह गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै संवाद, वार्ता र सहमतिबाट समस्याको समाधान गर्न र अविलम्ब तालाबन्दी खोल्न माग गरेको छ। कोरोना भाइरस महामारीका कारण सबै क्षेत्र थलिएको अवस्थामा कहिले विद्यार्थी र कहिले प्राध्यापकको मागमा त्रिवि बन्द गर्ने प्रवृत्ति बढेको भन्दै कर्मचारी सङ्घले विरोध जनाएको हो। त्यस्तै त्रिवि पदाधिकारीले पनि आन्दोलनरत पक्षसँग वार्ता गरेर समस्या समाधान गर्ने भन्दा पनि आफ्नो इच्छाअनुसार काम गरिरहेको कर्मचारी सङ्घको आरोप छ। 2 महिना अघिदेखि त्रिवीमा कहिले एक वर्गले कहिले अर्को वर्गले पालैपालो गरी ताला लगाउने प्रवृत्तिले त्रिवीका सम्पूर्ण कार्यहरू दैनिक प्रशासनिक सञ्चालनदेखि कर्मचारी, प्राध्यापक, विज्ञापन लगायतका सबै कामहरू ठप्प भएका र त्रिवीलाई पुरै बन्धक बनाइएको छ, सङ्घका अध्यक्ष भोजराज राउतले भन्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। आइतबार जनकपुर धाममा आयोजित जनयुद्ध दिवसको कार्यक्रममा उनले गठबन्धन हर हालतमा सुदृढ गरेर जानुपर्ने बताउनु भएको छ। केही तत्त्वहरू गठबन्धन उल्टाउन, हुन लागेको निर्वाचन रोक्न र वातावरण धमिलो पार्न लागिरहेका छन्। हामी सबै सचेत बन्नुपर्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौँ, हामीले कानुनी आधारमा पार्टीको मान्यता पाएका छौँ र संसदको रूपमा स्वीकार गर्ने स्थिति पनि बनाएका छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औँला ठडाउन खोज्छ भने हामी सहन सक्दैनौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने नेकपा एकीकृत समाजवादी पार्टी गठनको वैधानिकतामा प्रश्न उठाउँदै आएको छ। पूर्व उपप्रधानमन्त्री कमल थापाले राप्रपा नेपाल पुनः बिउताउने भएका छन्। उनले देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तकहरूको सुझावलाई मध्यनजर राख्दै राप्रपा नेपाल पुनः जागृत गर्ने निर्णय गरेको आइतबार एक विज्ञप्ति जारी गरी बताएका छन्। 2062-63 को जनआन्दोलन सफल भएपछि थापाले 2063 सालमा राप्रपा नेपाल गठन गरेका थिए। तर आफूहरूले 2073 सालदेखि बाटो बिराएको भन्दै थापाले अहिले फेरि नियतिले ठिक ठाउँमा ल्याइ पुर्याएको बताएका छन्। अबदेखि हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मूल एजेन्डा हुने थापाले बताएका छन्। उनले राप्रपा नेपालको घोषणा सभा आगामी फागुन 7 गते काठमाडौँमा गर्ने बताएका छन्। उच्च अदालत पाटनले बतास समूहले पशुपति क्षेत्रमा सञ्चालन गरेको होटल आनन्दको सञ्चालनमा कुनै रोकटोक नलगाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। पर्यटन मन्त्रालयले पशुपतिनाथ स्थित धर्मशालाको सञ्चालनको जिम्मा पाएको होटल आनन्द प्रालीसँग सम्झौता रद्द गरेपछि होटल सञ्चालकले दायर गरेको रिटमा न्यायाधीश नरेश्वर भण्डारीको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। उच्च अदालत पाटनको निवेदनको माग बमोजिम अन्तरिम आदेश दिने वा नदिने विषयमा छलफल गर्न आगामी फागुन 9 गते दुवै पक्षलाई छलफलमा झिकाउन समेत अन्तरिम आदेशको टुङ्गो नलाग्दासम्म मिति 2076 0 वैशाख 30 गतेको करार सम्झौता बमोजिम होटल आनन्द प्रालीको सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगर्नु नगराउनु भनी विपक्षीको नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरिएको हो। जथाभावी दुधको मूल्य बढाएको भन्दै राष्ट्रिय उपभोक्ता मञ्च नेपालले डीडीसी, डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनलाई कारबाही गर्न माग गरेको छ। मञ्चले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै दुधमा गरिएको मूल्य वृद्धिको विरोध गरेको छ। डीडीसीले गत बुधबार र निजी डेरीहरूले आइतबारदेखि लागू हुने गरी लिटरमा 9 देखि 14 रुपियाँसम्म बढाउने निर्णय गरेका थिए। सर्वसाधारण किसानले बिक्री गर्ने दुधको मूल्य वृद्धि गरिएको भनिए पनि किसानलाई झुक्क्याउन र उपभोक्तालाई महँगीको मारमा पार्ने गरी दुधको मूल्य निर्धारण गरिएको भन्दै मञ्चले यसलाई गैर जिम्मेवारी र बदनियतपूर्ण भनेको छ। निजी क्षेत्र र डीडीसीले सरकारको निर्देशनभन्दा पनि बढी मूल्य तोकेको आरोप मञ्चको छ। बढाएको मूल्य स्पष्ट रूपमा सर्वसाधारण किसानले पाउने ग्यारेन्टी नभएको पनि मञ्चले जनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर राख्दै बन्द गरिएका रात्रिकालीन व्यवसायहरू आइतबारबाट खुल्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अघिल्लो साता गरेको निर्णयअनुसार फागुन 1 गतेदेखि रात्रिकालीन व्यवसाय खुल्ला हुने उल्लेख गरेको छ। यसअनुसार डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसाय खुल्ला भएका छन्। प्रस्तावित काठमाडौँ रक्सोल रेलमार्गको फाइनल लोकेसन सर्वे सुरु भएको छ। भारत सरकारले नेपालमा लोकेसन सर्वेका लागि प्राविधिक टोली पठाएपछि सर्वे सुरु भएको हो। यो सर्वेका लागि 22 असोज 2078मा नेपाल र भारतबीच द्विपक्षीय समझदारी भएको थियो। सम्झौता अनुसार रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ। रेल विभागका प्रवक्ता अमन चित्रकारका अनुसार भारतीय टिम फिल्डमा परिचालित भइसकेको छ। टोलीले सर्वेका लागि चाहिने यन्त्र, उपकरण र गाडी भन्सार छुटमा नेपाल भित्राइसकेको छ। भारतले सम्झौता अनुसार नेपालमै काम गर्ने टोली पठाइसकेको छ। चित्रकारले भने 18 महिनाभित्र यो काम सकाउने लक्ष्य छ। कोभिडका कारण केही लम्बिन पनि सक्छ। यो रेलमार्गको प्रारम्भिक इन्जिनियरिङ तथा ट्राफिक सर्वेक्षणको रिपोर्ट भारतले नेपाललाई दिलाइसकेको छ। केआरआईसीएलले तयार पारेको प्रारम्भिक रिपोर्ट अनुसार प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्गको लम्बाइ 136 किलोमिटर हुनेछ। यो रेलमार्ग निजगढ हुँदै खोकानसम्म बनाउन प्रस्ताव गरिएको छ। प्रस्तावित रेलमार्गको करिब 40 किलोमिटर खण्ड सुरुङ रहनेछ भने साना ठुला गरी करिब 35वटा पुल बनाउनु पर्ने देखिएको छ। ब्रोडगेज प्रविधिमै बनाउने गरी अध्ययन गर्दैछ। सरकारले देशभर बन्ने रेलवे लाइन स्ट्यान्डर्ड गेजमा बनाउने नीति लिएको छ। उत्तरतर्फको छिमेकी चीनसँग केरुङ काठमाडौँ रेलमार्गको डिपिआर स्ट्यान्डर्ड गेजमा आधारित भएर बनाउने समझदारी भएको छ। नेपालले आन्तरिक रूपमा बनाउने पूर्व पश्चिम रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउने सरकारी योजना छ। काठमाडौँ रक्सौल रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउन उपयुक्त हुने विज्ञहरूको सुझाव भए पनि भारतले स्ट्यान्डर्ड गेज प्रविधि र प्राविधिक विज्ञता आफूसँग नभएको भन्दै रक्सौल काठमाडौँ रेलमार्ग ब्रोडगेज प्रविधिमा बनाउनु पर्ने अडान लिएको थियो। नेपालले स्ट्यान्डर्ड गेजमा आधारित भएर डिपिआर गर्न अनुरोध भए पनि भारत तयार नभएकाले परम्परागत विधिमै रेल बनाउन खोजिएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 1 करोड 79 लाख मतदाता हुने अनुमान गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले 2079 साल वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुग्ने दिनलाई कट अफ डेट मान्दा 1 करोड 79 लाख मतदाता कायम हुने अनुमान गरेको जनाएको छ। 2074को निर्वाचनमा 1,54,27,938 जना मतदाता कायम गरिएको थियो। संविधान तथा कानुनमा भएको व्याख्या बमोजिम आयोगले अन्तिम मतदाता नामावली तयारी गर्ने, मतदान सामग्रीको व्यवस्थापन गर्ने, निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने, मतदाता शिक्षा सामग्री तयारी तथा कार्यक्रम सञ्चालन गर्ने आयोगले जनाएको छ भने निर्वाचन कार्यक्रम तयारी गरी प्रकाशन गर्ने, निर्वाचन अधिकृतको नियुक्ति र कार्यालय स्थापना गर्ने, निर्वाचन आचार संहिता लागू गर्ने, निर्धारित मतदान स्थलहरूमा मतदान केन्द्र तोक्ने काम आयोगले गर्ने प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। 11 दिनअघि हिउँ खेल्न घरबाट निस्केका बारपाक गाउँका दुई किशोरहरू आइतबार मृत भेटिएका छन्। बारपाक गाउँको 16 वर्षीय करण घले र 16 वर्षकै साइला घलेको शव स्थानीयवासी र प्रहरीको संयुक्त टोलीले साँझ 5 बजेतिर बारपाक भन्दा पर भुनेखर्क भन्ने ठाउँमा फेला पारेको सोही टोलीका जितबहादुर घलेले जानकारी दिए। बाटोबाट करिब 100 मिटर तल खसेको अवस्थामा दुवैजना भेटिए। घलेले भने त्यसपछि हिउँले पुरिएर हराइरहे। अहिले बल्ल हिउँ पग्लदै गएर देखियो। शवलाई साँझ गाउँमा ल्याइएको छ। गत माघ 20 गते हिउँ खेल्न गएका उनीहरू 11 दिनदेखि बेपत्ता थिए। उनीहरूको खोजीमा दैनिक प्रत्येक घरबाट एकजनाका दरले सयौंजना सक्रिय थिए। अमेरिकाले चीनको प्रभाव रोक्न आफ्ना साझेदार मुलुकसँग मिलेर थप सशक्त सैनिक र सामरिक नीति कार्यान्वयन गर्न संकल्पसहित नयाँ हिन्द प्रशान्त रणनीति इन्डो प्यासिफिक स्ट्राटेजी सार्वजनिक गरेको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले शनिबार 12 पृष्ठको हिन्द प्रशान्त रणनीति बाहिर ल्याएको हो। रणनीतिमा चीनको विश्वभर बढ्दो सम्बन्ध र प्रभावलाई अमेरिका र अमेरिकाका सुरक्षा तथा आर्थिक गठबन्धनमा जोडिएका मुलुकका लागि मुख्य चुनौतीका रूपमा व्याख्या गरिएको छ। चीनको बढ्दो सक्रियतालाई निस्तेज पार्न अमेरिका र हिन्द प्रशान्त क्षेत्रका साझेदारबीच सामूहिक क्षमता विकास गर्ने रणनीतिमा उल्लेख छ। कोरोना महामारी र जलवायु परिवर्तनलाई पनि हिन्द प्रशान्त क्षेत्रका लागि अन्य चुनौतीका रूपमा रणनीतिमा व्याख्या गरिएको छ। चीन विश्वभर आफ्नो दादागिरी र आक्रामकता देखाइरहेको छ। यसमा पनि इन्डो प्यासिफिक क्षेत्रमा चीन सघन रूपमा सक्रिय छ। अस्ट्रेलियामाथि चीनको आर्थिक दादागिरी, भारतसँगको वास्तविक नियन्त्रण रेखामा देखिएको चीनको द्वन्द्व, ताइवानमाथि चीनको बढ्दो दबाव, पूर्वी र दक्षिण चीन सागर वरपर रहेका छिमेकीमाथि चीनको दादागिरी यसका उदाहरणहरू हुन्। अमेरिकी हिन्द प्रशान्त रणनीतिको दस्तावेजमा भनिएको छ। अमेरिका र हिन्द प्रशान्त क्षेत्रमा रहेका अमेरिकाका साझेदार मुलुकका लागि चिनिया व्यवहार हानिकारक रहेको रणनीतिमा उल्लेख छ। यसैगरी रणनीतिमा हिन्द प्रशान्त क्षेत्रमा रणनीति कार्यान्वयनका लागि दक्षिण एसियाको शान्ति र स्थिरताका लागि भारतको भूमिकालाई विशेष जोड दिएको छ। उक्त रणनीतिमा अमेरिकाले भारतलाई मुख्य रक्षा साझेदार मुलुकका रूपमा स्पष्ट रूपमा उल्लेख गरेको छ। दक्षिण एसियामा भारतको उदाउँदो हैसियतलाई अमेरिकाले सहयोग र समर्थन गर्ने पनि रणनीतिमा लेखिएको छ। चालु आर्थिक वर्षमा ब्याङ्कको ब्याजदर बढेसँगै घर जग्गा कारोबार घटेको छ। गत वर्ष ब्याजदर घट्दा घर जग्गाको कारोबार उकालो लागेकोमा यो वर्ष घटेको हो।
भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार गत वर्ष कोभिड महामारीको बीच पनि गत वर्ष माघमा 6.75 अर्ब राजस्व उठेको थियो। यो वर्ष भने 5 अर्ब 50 करोड रुपियाँ मात्रै राजस्व उठेको विभागले उल्लेख गरेको छ। गत वर्ष कोभिडका कारण घटेको कारोबार पुसपछि बिस्तारै बढ्दै गइरहेको थियो। व्यवसायीका अनुसार सबैभन्दा बढी घर जग्गा कारोबार माघ, फागुन र चैतमा हुने बताउँछन्। चालु आर्थिक वर्षमा बढ्न नसक्नुमा तरलता अभावको कारण कारोबारमा कमी आएको नेपाल जग्गा विकास तथा आवास सङ्घका महासचिव पुरुषोत्तम पौडेलले बताए। ब्याङ्कको ब्याजदर पनि बढेको छ, ऋण नै नपाउने अवस्था रहेको छ। महासचिव पौडेलले भने ऋण नै सहज नपाउने भएपछि स्वाभाविक रूपमा कारोबार घटेको छ। नोगेन गीतका सङ्गीतकार महेश खड्कालाई सङ्गीत चोरीको आरोप लगाउने सङ्गीतकार बसन्त सापकोटाले माफी मागेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत सङ्गीतकार सापकोटाले आफूबाट गल्ती भएको भन्दै खड्कासँग माफी मागेका हुन्। सङ्गीतकार सापकोटाले खड्कासँग आगामी दिनमा मिलेर जाने बताएका छन्। मानिसबाट जानी नजानी गल्ती हुने पनि भनेका छन्। उनले फेसबुक मार्फत भनेका छन्, मनभित्र कहिलेकाहीँ राम्रो धुनहरू बस्न जान्छन्, कहिलेकाहीँ एकै खालका शब्दहरू आउँदा धुन पनि मिल्न जान्छ। त्यही कुरालाई मनन गर्दै आदरणीय दाजु महेश खड्कासँग आगामी दिनमा केही असमझदारी देखा परे मिलेर समाधान गर्ने गरी मेरो तर्फबाट पर्न गएको असुविधाप्रति माफी चाहन्छु। सङ्गीतकार महेश खड्काले सिलसिलाको सागरसरी चोखो मायाबाट सङ्गीत चोरेको भन्दै सापकोटाले चोरीको बात लगाएका थिए। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भएको छ। आइतबार भएको बाँडफाँडमा 48,790 जनाले गोला प्रथाबाट 10 किताका दरले सेयर पाएको कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले जनाएको छ। माघ 21 गतेदेखि 25 गतेसम्म खुलेको आइपिओमा हालसम्मकै उच्च 27,09,855वटा आवेदन परेको थियो, जसमा योग्य आवेदक 25,87,421 जनालाई गोला प्रथामा सहभागी गराएर आइपिओ बाँडफाँड गरिएको प्रभु क्यापिटलले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले hyper fund, betting, gaming, क्रिप्टोकरेन्सीवाला नेपाली नेपालको कानुन उल्लङ्घन गरे बापत जहाँ भए पनि एक दिन पक्राउ पर्ने बताएका छन्। यस्ता गलत माध्यमबाट मुलुकबाट पुँजी पलायन र रेमिटान्स घट्न थालेकोमा चिन्ता व्यक्त गरेका छन्। चालु आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने क्रममा अर्थमन्त्रीले यो विषयमा आफ्नो धारणा सार्वजनिक गरेका हुन्। नयाँ सूचना प्रविधिको विकास मानव जातिका लागि आफैमा उपलब्धि हो। मन्त्री शर्माले भने, जसले हाम्रा जीवन व्यवहारलाई सहज बनाएको छ। मुलुकको कानुन एकातिर रहेको तर क्रिप्टोकरेन्सी र हाइपर फन्ड लगायतको कारोबार अर्कैतिरबाट भइरहेको उनको बुझाइ छ। विभिन्न प्रविधिका माध्यमबाट पुँजी पलायन भइरहेको छ। उनले भने, हिजो एक ढङ्गले हुन्थ्यो भने आज अर्कै ढङ्गले भइरहेको छ। त्यसलाई कसरी नियमन तथा नियन्त्रण गर्ने भनेर सरकारले विभिन्न कमिटीहरू निर्माण गरेको अर्थमन्त्री शर्माको भनाइ थियो।